सम्यक राना मगरले जोयाको नामबाट कोरिदिएका जीवनलाई पत्र। क्षितिज पारिको देशबाट एकपल्ट सम्झिएकी छु जीवन। सुनेकी थिएँ प्रत्येक आँसुले पीडा दिन्छ भनेर, तर म आज आफैसँग त्यस्तै पीडाले भरिएको आँसु छ। यी आँसुहरूले मेरो छातीमा चोटै चोट बनाइदिएका छन्। प्रत्येक नशाहरुमा ती आँसुहरु खिल बनेर बसेका छन्। मेरो छातीमा कसैले नदेख्ने चोट लागेको छ अनि हजुरकै हाँसोले छाडेका खाटाहरू छन्, कहिले नमेटिने गरी बसेका आँसुका टाटाहरू। फेरी नचाहँदा नचाहँदै विवशताको हुरीले अतीतका पानाहरू पल्टाइदिन्छ, जहाँ हामी दुई सँगसँगै हिँडेका डोबहरू फेला पार्छु अनि यथार्थ धरातलबाट विलीन हुन पुग्छु। अतीतका गाढा तस्बिरहरू आँखा वरिपरि घुमिरहन्छन्। प्रतीक्षा गर एक दिन तिम्रै छाया बनेर आउनेछु जस्ता हजुरको आश्वासनले भरिएका वाक्यहरूले आज पनि चोटै चोटले विक्षिप्त भएको हृदयलाई ढकढक्याउन पुग्छु। आँखा वरिपरि कालो बादल आउँछ। विगतका तिता मिठा पलहरू एकपछि अर्को गरी दूषित मनसपटलमा नाचिरहेका छन्। आँखाबाट सपनाहरू छचल्केर बग्न थाल्छन्। सपनाको महल भत्कन पुग्छ अनि मुटुभरि वेदनाको आगो सल्किन्छ। कल्पनामा भुल्दा भुल्दै उज्यालोलाई ढाकेर अँध्यारो रात पर्छ। त्यही रातमा कसैको सुमधुर स्वर सुन्छु, फेरि झस्किन्छु। यो मन अनि त्यो स्वर हजुरकै जस्तो लाग्छ। हजुरकै सम्झनामा दुखेका मन, मस्तिष्क अनि घाइते मुटु लिएर दिन रात काट्न विवश छु। मनमा यस्तै धेरै कुरा खेल्न थाल्छ। आफैले आफैलाई सम्हाल्ने प्रयास गर्छु र हजुरप्रतिको अटुट माया मेरो मुटुबाट अलग गर्न सक्दिनँ। समय र परिस्थितिले जता जता डोर्याउँछ त्यतै त्यतै डोरिँदो रहेछ मानिसको जिन्दगी। त्यस्तै परिणामस्वरूप आज हजुरले दिएका दुई फल टपक्क टिपेर हिँडेकी छु। कुनै दिन सोच्ने गर्थे जीवनमा दुई मुठी सास रहन्जेलसम्म फूलको र बासनाको जस्तो सम्बन्ध रहिरहोस् भनेर, तर मदहोस भएर कल्पनाको उडानलाई निरन्तरता दिनु नै मेरो गल्ती भएछ। जीवनको त्यो मोडमा उही वसन्तको बहार लिई भित्रिएकी थिएँ। जीवनलाई धिपधिपीबाट जोगाइ राख्नको लागि अलिकति तेल थपेकी थिएँ। जन्म जन्म नटुङ्गिने यात्रामा सँगै जिउने, सँगै मर्ने अनि सधैँभरि एकअर्काको अङ्गालोमा बाँधिरहने कसम खाएका थियौँ। तर बाचा, कसम र खुसीका क्षणहरू पलभरको मात्र हुँदो रहेछ। निश्चल र चोखो भनेको माया बिछोडमा टुक्रिन पुग्यो। आज यो पागल मन अनि उसले मायाले लत्याएर गएको घाइते यात्री त्यही पनि हजुरकै सम्झनामा बाँचिरहेको छु। विगतमा हजुरसँगको मिलनलाई सम्झेर उसकै यादमा सम्झनाको दियो जलाई बस्थे, खुसीका मालाहरू उन्ने गर्थे। तर आज कसरी त्यो दियोलाई निभाउँ अनि मालाहरूलाई चुडाउँ? तपाईँको जीवनमा खुसी मात्र ल्याउँछु भन्ने सोचेकी थिएँ, तर आज मैले हजुरले दिएको आँसुको उपहारमा हाँसी हाँसी डुब्दैछु। गल्ती त मेरो नै थियो, किनकि यो स्वार्थी संसारमा मैले हजुरलाई निस्वार्थ रूपमा माया गर्न खोजेँ अनि हजुरलाई चाँडै नै विश्वास गर्न पुगेँ। आज हजुरसँग बिछोडिएको दिनहरू पनि एकपछि अर्को गर्दै बिताइरहेको छु, तर म भने आजसम्म पनि हजुरकै यादमा जिन्दगी काटिरहेछु। पागलसरी दोबाटोमा भौतारिँदै हिँडिरहेकी छु। आजकल यस्तो लाग्छ जीवनमा जे सोचिन्छ, जुन कल्पना गरिन्छ, त्यो वास्तविक धरातल भन्दा धेरै टाढा हुँदो रहेछ।
जुन इच्छा गरिन्छ त्यो जीवनमा पाउन नसकिँदो रहेछ। सायद अहिले आएर जीवनको परिभाषा नै यस्तै यस्तै लाग्दैछ। जीवनको एउटा सहारा उसलाई नै ठानेको थिएँ, तर आज हजुर पनि मबाट टाढा हुनु भएको छ। तर अहिले आएर बाहिरी रूपमा देखावटी हाँसो हाँसेर भए पनि वेदनाले भरिएको आत्मालाई लिएर जिउँदो लासरी मरेतुल्य जीवन घिसारिरहेको छु, केवल भविष्यका यी अबोध बालकहरूलाई हेरेर। उही तिम्री अभागी जोया। यो जोयाको वेदना, बलिदान, तपस्यालाई केन्द्रित गर्दै कोरिएको पत्र हो। भनिन्छ जब दुःख पर्छ अनि मात्र मनका वेदनाहरू सलबलाउने गर्छन्। त्यही दुःखको वेदना हो जुन जोयासँग सम्बन्धित छन्। हजुर, सम्यक राना मगरले जोयाको नामबाट कोरिदिएको जीवनलाई पत्र, आज हामीले लाल एन्टरटेनमेन्टमा यो पत्र पढेका छौँ। यो पत्रलाई वाचन म अर्जुनले गरेको छु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता धेरै कुराहरू लिएर हामी फेरि पनि आउनेछौँ।